2082 सुरु हुँदा नेपालमा Nepal Super League, Rugby Championship, ICC Under-19 Men's World Cup qualifier आयोजना भइरहेका छन्। तर यो वर्ष सबैको ध्यान 14औं दक्षिण एसियाली खेलकुद साग र 10औं राष्ट्रिय खेलकुदमा हुनेछ। पाकिस्तानले आगामी माघमा साग खेलकुद आयोजना गर्ने बताएको छ। तर नेपाल कुन कुन खेलमा सहभागी हुन्छ अहिलेसम्म टुङ्गो लागेको छैन। ओलम्पिक कमिटी र सरकार बीचको विवादले नेपाली खेलकुद अहिले विभाजित छ। त्यसैगरी तयारीको कारण देखाउँदै सरकारले 10औं राष्ट्रिय खेलकुदको मिति 3 पटक सारिसकेको छ। खेलाडी, खेल पदाधिकारी र खेल स्थल तयार छन्। त्यसैले 2082मा राष्ट्रिय खेलकुद आयोजना होस् भन्ने सबैको चाहना छ। यसबाहेक अन्य खेल गतिविधि हेर्ने हो भने उत्साहपूर्ण देखिन्छ। गत वर्षको जस्तै यो वर्ष पनि नेपाली खेलकुदमा नयाँ प्रतियोगिता र क्रिकेटको व्यस्त खेल तालिका छ। पहिले क्रिकेटकै कुरा गरौँ। नेपाली क्रिकेट टिमले 2082को असारमा नेपालमै स्कटल्यान्ड र नेदरल्यान्डसँग लिग टूको सिरिज खेल्ने तालिका छ। त्यसपछि स्कटल्यान्डसँग सिरिज खेलेर नेपाली टिम विश्वकप छनौटको तयारीका लागि श्रीलङ्का, भारत र अस्ट्रेलिया जानेछ। यति मात्रै होइन, नेपालले युएईमा टेस्ट राष्ट्रसँग सिरिज खेल्ने लक्ष्य राखेको छ। त्यसपछि ओमानमा विश्वकप छनौट र युएईमा लिग टूकै अर्को सिरिज खेल्नेछ। क्यानले आगामी मङ्सिरमा प्रिमियर लिग गर्ने क्यालेन्डर सार्वजनिक गरिसकेको छ भने पुसमा महानगर कप आयोजना गर्ने क्यानको तयारी छ। महिला क्रिकेट टिमका 3 घरेलु प्रतियोगिता आयोजना हुँदा 4 अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने क्यानले जानकारी दिएको छ। विक्रम सम्वत 2082मा नेपाली फुटबल टिमले 5 अन्तर्राष्ट्रिय खेल खेल्ने तय छ। यी सबै खेल एसियन कप छनौटका हुन्। त्यसमा 3 खेल नेपालको दशरथ रङ्गशालामा आयोजना हुनुपर्नेछ। तर रङ्गशाला आगामी वर्ष पनि पुनर्निर्माण हुन्छ कि हुँदैन भन्नेमै आशंका छ।